Welcome to Photoshop class. र आज हाम्रो चाहिँ डे 3 रहेको छ र आज हामी चाहिँ के के पढ्छौँ त, पहिला हामी चाहिँ हाम्रो चाहिँ टपिक जाउँ, त्यसपछि फाइनली हामी चाहिँ स्टार्ट गरौँ है। सो आज हामी चाहिँ पढ्छौँ basic tools you use 90% of the time हैन। आज हामी चाहिँ यस्तो टुल्सहरूको बारेमा चाहिँ डिस्कस गर्छौँ जसलाई चाहिँ तपाईँ 90% अफ टाइम चाहिँ युज गर्नुहुन्छ जब चाहिँ तपाईँ यो फोटोसप युज गर्नुहुन्छ भने। सो यसमा हामी चाहिँ सबभन्दा पहिला हामी बुझ्छौँ मुभ टुल, जुन कि चाहिँ हाम्रो सर्टकट भी हैन, सर्टकट के रहेको छ हैन। हामी पहिला चाहिँ मुभ टुल नै बुझ्छौँ, मुभ टुल बुझ्छौँ, त्यसपछि भयो क्रप टुल भयो, त्यसपछि ब्रस टुल भयो हैन। यसमा हामी चाहिँ साइज, हार्डनेस, ओपासिटी यो सबले चाहिँ म्यानेज गर्न सिक्छौँ। त्यसपछि छ इरेजर टुल, त्यसपछि छ जुम एन्ड ह्यान्ड टुल हैन। अब आजको सेसनमा हामी चाहिँ यो 5 वटा टुललाई चाहिँ मजाले चाहिँ पढ्छौँ र बुझ्छौँ हैन। सो अब हामी चाहिँ जानौँ मुभ टुल हो कि हैन। लाइक अब मुभ टुलको चाहिँ सर्ट फर्म भी हुन्छ हैन। लाइक यदि हामी चाहिँ सर्टकट की को युज गरेर चाहिँ हामी यो टुललाई एसेस गर्न खोज्छौँ भने हामी सिम्पली किबोर्डमा चाहिँ भी प्रेस गर्ने र हामी चाहिँ यो टुललाई युज गर्न सक्छौँ हैन। अब छ what it does हैन। अब यो टुलले के गर्छ त, मुभ एनिथिङ you select हैन। यो टुलले चाहिँ तपाईले केही कुरा चाहिँ सिलेक्ट गर्नुभयो हैन, त्यसलाई चाहिँ मुभ गर्नु छ, यताउति सार्नु छ भने त्यस्तोको लागि हामी चाहिँ मुभ टुललाई युज गर्ने हैन। अब यो चाहिँ लेयर्स हुन सक्छ, टेक्स्ट हुन सक्छ, इमेज हुन सक्छ हैन। Anywhere you want you on the canvas हैन। जो हाम्रो क्यानभास हुन्छ हैन, लाइक अब क्यानभास यानि कि जब हामी चाहिँ डिजाइनिङ गर्छौँ भने त्यहाँ चाहिँ जो क्यानभास हुन्छ हाम्रो ब्ल्याङ्क पेज हुन्छ, त्यहाँ भएको चाहिँ टेक्स्ट, लेयर्स, इमेजलाई हामी जहाँ चाहे हामी चाहिँ त्यहाँ युज गर्न सक्छौँ। अब छ how to use, अब यो युज कसरी गर्ने हैन। सबभन्दा पहिला चाहिँ प्रेस भी हैन, किबोर्डमा चाहिँ सबभन्दा पहिला भी प्रेस गर्नु, त्यसपछि click on the object and drag it। सबभन्दा पहिला त्यसपछि हामी चाहिँ अब्जेक्टमा चाहिँ क्लिक गर्ने, त्यसपछि हामी चाहिँ ड्र्याग गर्ने हो, यो ड्र्याग हुन चाहिँ स्टार्ट भइहाल्छ हैन। Turn on auto select top bar to move layers easily। यसमा के छ त, हाम्रो चाहिँ टपमा चाहिँ एउटा अप्सन हुन्छ turn on auto select top bar हैन, जहाँ त्यहाँ गएर हामी चाहिँ सिम्पली चाहिँ यसलाई एसेस गर्न सक्छौँ। अब यसको रियल लाइफ इक्जाम्पल हामी बुझौँ। Like picking up a photo and placing it somewhere else on a table हैन। लाइक अब हामीलाई चाहिँ केही कुरालाई उठाएर चाहिँ हामीलाई अर्को ठाउँमा राख्नु छ भने त्यसको लागि हामी चाहिँ मुभ टुल युज गर्छौँ। अब हामी यसको प्र्याक्टिकल है। सो फाइनली अब हामी आफ्नो सफ्टवेयरमा। सो फाइनली यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा यो के रहेको छ, एउटा यो फर्स्टमा चाहिँ हाम्रो यो ब्ल्याङ्क पेज भयो, यो हाम्रो चाहिँ के भयो त क्यानभास भयो। त्यसपछि यसको माथि चाहिँ एउटा सेप रहेको छ। म सिम्पली भी प्रेस गर्छु भने यो मुभ टुल आयो। त्यसपछि म ठ्याक्कै चाहिँ यसलाई सिलेक्ट गर्छु। अब हेर्नुहोस्, म यसलाई जहाँ चाहे म त्यहाँ चाहिँ रिप्लेस गर्न सक्छु। हेर्नुहोस् यहाँ, अब यो अहिले चाहिँ सिलेक्टेड छ, म यसलाई जुन ठाउँमा चाहे हैन म इजिली चाहिँ यसलाई त्यहाँ गएर चाहिँ राख्न सक्छु। अब हेर्नुहोस् यहाँ, यो मुभ टुलको काम यो तपाईँको भित्र चाहिँ जुन चाहिँ सब्जेक्ट छ, अब्जेक्ट छ, त्यसलाई चाहिँ तपाईँ कसरी मुभमेन्ट गर्न सक्नुहुन्छ त्यो सब हामी चाहिँ मुभ टुलको लागि युज गर्ने हैन। यो मुभ सिलेक्ट गर्नुको लागि हामी सिम्पली किबोर्डमा भी प्रेस गरेर चाहिँ फाइनली यो चाहिँ एक्टिभेट भइहाल्छ। वा हाम्रो टपमा चाहिँ यो टुल रहेको छ, हामी सिम्पली यसमा गएर पनि यो टपको नै मुभ टुल रहेको छ। जब तपाईँ चाहिँ यहाँ जानुहुन्छ भने माथि नै सो भइहाल्छ कि मुभ टुल र साइडमा चाहिँ भी को अप्सन पनि छ। त सिम्पली अब यो सिलेक्ट गरिसकेपछि हामी चाहिँ सिम्पली लेयर्समा सिलेक्ट गर्ने। वा एउटा अप्सन यहाँ पनि छ माथिमा टपमा, लाइक अटो सिलेक्ट। अब यो इनेबल छैन भने यो चाहिँ अटोमेटिक सिलेक्ट लिएको छैन। यदि त्यो हुन्छ यो अन छ भने अब फाइनली हामी जहाँ क्लिक गर्छौँ भने यो अटोमेटिक त्यसलाई चाहिँ क्याच गरिहाल्छ र त्यसलाई हामी चाहिँ मुभमेन्ट गर्न मिल्छ हैन। त्यो हामी बुझ्यौँ कि यहाँबाट हामी चाहिँ मुभ टुललाई सिलेक्ट गरेर हामी चाहिँ यताउति मुभमेन्ट गर्ने काम हामी चाहिँ मुभ टुलबाट गर्न सक्छौँ हैन। यो सब बुझ्यौँ हामी। त्यसपछि हामीलाई बुझ्नु छ क्रप टुल हैन। अब क्रप टुलको काम के हो हैन, what does अब क्रप टुलले चाहिँ के गर्छ, यसले चाहिँ कट्स गर्छ, resize your image to remove unwanted parts हैन। अब यसले चाहिँ तपाईँको इमेजलाई चाहिँ क्रप गरेर त्यसलाई रिसाइजमा हेल्प गर्छ र जुन पार्ट्स राम्रो छैन त्यसलाई हटाउन पनि चाहिँ क्रप टुलले चाहिँ हामी चाहिँ क्रप टुललाई युज गर्न सक्छौँ। अब how to use, अब यो चाहिँ कसरी गर्ने हैन। यसको लागि सबभन्दा पहिला हामी चाहिँ प्रेस सी हैन, हामी चाहिँ सी प्रेस गर्ने, त्यसपछि drag the corner to adjust हैन। त्यसपछि हामी कर्नरलाई एडलाई ड्र्याग गरेर चाहिँ हामी एडजस्ट गर्ने कि हामीलाई चाहिँ कतिको पार्ट चाहियो, कतिको पार्टलाई हटाउनु छ। यति भइसकेपछि हामी चाहिँ इन्टर गर्ने र यो अटोमेटिक एप्लाई भइहाल्छ हैन। अब चाहिँ why it's important हैन, यो चाहिँ इम्पोर्टेन्ट किन छ त, फिक्स इमेज साइज हैन। यसले गर्दा हामी चाहिँ इमेजको साइज फिक्स गर्न सक्छौँ हैन। इम्प्रुभ कम्पोजिसन हैन, यसले गर्दा चाहिँ कम्पोजिसन पनि इम्प्रुभमेन्ट हुन्छ र हामी सोसियल मिडियाको लागि रिसाइज पनि गर्न सक्छौँ है। त यो सब गर्नको लागि चाहिँ क्रप टुल चाहिँ धेरै इम्पोर्टेन्ट हो। अब हामी जाउँ क्रप टुलमा र हामी हेरौँ हामी चाहिँ यसको युज कसरी गर्छौँ। फर इक्जाम्पल मैले चाहिँ यो लेयर्समा चाहिँ एउटा फोटो राखेको छु हैन। अब यो फोटो चाहिँ छ, यसलाई म चाहिँ ड्र्याग गरेँ हैन। अब सिम्पली मलाई चाहिँ क्रप टुल गर्नु छ भने म सिम्पली यहाँ सी प्रेस गर्छु भने हैन, लाइक अब सी प्रेस गर्ने बित्तिकै यो क्रप टुल आयो। अब यहाँ चाहिँ माथि हेर्न सक्छौँ हामीलाई कतिको साइज छ हैन, हामीसँग मल्टिपल अप्सनहरू छ। फर इक्जाम्पल यदि हामी चाहिँ 4:5 मा गर्छौँ भने यो यति रेसियोमा चाहिँ अटोमेटिक सिलेक्ट भइरहेको छ। हामीलाई अझै चाहियो भने हामी एक्सप्यान्ड गर्न पनि मिल्छ हैन। हामी एक्सप्यान्ड गरेर पनि हामी चाहिँ के गर्न सक्छौँ त हामी चाहिँ क्रप गर्न सक्छौँ। लाइक हामीलाई यतिको साइजको चाहियो भने हामी यतिको साइजमा जानु र सिम्पली इन्टर प्रेस गर्नु हैन। इन्टर प्रेस गर्ने बित्तिकै चाहिँ यो के भइहाल्छ त, यो क्रप भएर चाहिँ हाम्रो फोटो कटआउट भएर आइपुग्छ। अब यति भइसकेपछि हामी यो त बुझ्यौँ हामी कसरी युज गर्ने वा यसको अझै सर्टकट मेथड के रहेको छ त। या त हामी जब चाहिँ किबोर्डमा सी प्रेस गर्छौँ भने क्रप टुल अटोमेटिक एक्टिभ भइहाल्छ, वा भएन भने यहाँ चाहिँ अलरेडी क्रप टुल छ, यो आइकन हैन, जुन कि चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, यसमा गएर पनि चाहिँ तपाईँ क्रप टुललाई युज गर्न सक्नुहुन्छ। लाइक यो हामी फर्स्टमा जाने जो मुभ टुल रहेको छ, यसोको तल चाहिँ यो रहेको छ क्रप टुल, हामी सिम्पली यसमा क्लिक गर्ने र यहाँबाट चाहिँ क्रप टुल के भयो त स्टार्ट भयो है। त यो हिसाबले हामी चाहिँ क्रप टुललाई पनि युज गर्न सक्छौँ फर कट, फोटोलाई कट गर्नको लागि हैन। अब यसमा गएर हामी चाहिँ यहाँ हेर्न सक्छौँ, हामी फेरि चाहिँ क्लिक गर्यौँ, यो फोटो फेरि आयो र हामी चाहिँ रिसाइज गरेर यताउति गरेर हामी चाहिँ सिम्पली सिलेक्ट फर्स्ट सबैलाई सिलेक्ट गर्नु, त्यसपछि एन्टर क्लिक गर्नु र यो फोटो चाहिँ के हुन्छ अटोमेटिक चाहिँ यो क्रप भएर आइहाल्छ त हैन। त्यो हिसाबले चाहिँ हाम्रो फोटोलाई हामी चाहिँ फोटोलाई इजिली क्रप गर्न सक्छौँ है। त्यो पनि हामी बुझ्यौँ कि फोटोलाई क्रप कसरी गर्ने हैन। अब हाम्रो नेक्स्ट टुल के रहेछ, अब हामी चाहिँ के बुझ्नुपर्छ त, क्रप टुल भइसकेपछि अब छ ब्रस टुल बी, त्यसमा हामी चाहिँ साइज, हार्डनेस एन्ड ओपेसिटीको बारेमा चाहिँ डिस्कस गर्छौँ। अब छ what it does हैन, अब यसले चाहिँ के गर्छ हैन, paint on your image or layers। यसले चाहिँ तपाईँको इमेज छ वा लेयर छ भने त्यसमा चाहिँ पेन्ट गर्नुमा चाहिँ यसले धेरै नै हेल्प गर्छ, just like a real brush हैन। र यसमा चाहिँ तपाईँ रियल ब्रस जस्तै फिल पाउनुहुन्छ हैन। अब ब्रस सेटिङ हैन, जुन कि चाहिँ धेरै इम्पोर्टेन्ट रहेको छ। यसमा हामीले चाहिँ साइज हाल्नुपर्छ, साइज कतिको छ हैन, यसले चाहिँ स्मलर हुन्छ, यसले चाहिँ बिगर हुन्छ हैन। यसले चाहिँ कन्ट्रोल गर्छ कि तपाईँको चाहिँ ब्रस कतिको ठुलो र कतिको सानो चाहियो हैन। त्यसपछि हार्डनेस चाहियो भने तपाईँलाई सफ्ट एजेस चाहियो भने 0% मा राख्नुहोस्, वा हार्ड एजेस चाहियो भने सार्पनेस चाहियो भने 100% मा राख्नु। अब कुरा आउँछ ओपासिटीको हैन, लाइक कन्ट्रोल्स ट्रान्सपेरेन्सी छ भने लाइक 100% मा चाहिँ सोलिड कलर आउँछ, 20 50 मा चाहिँ लाइट सफ्ट इफेक्टहरू आउँछ हैन। त्यो सब हामी चाहिँ ब्रसको टुल्सहरू हो, यो सबलाई कन्ट्रोल गरेर हामी चाहिँ ब्रस टुललाई चाहिँ युज गर्छौँ। अब युज्ड फर, अब यो कस कसको लागि चाहिँ बेटर हुन सक्छ, यो चाहिँ पेन्टिङको लागि बेटर हुन सक्छ, रिटचिङको लागि, मास्किङको लागि र स्याडो एन्ड हाइलाइट्सको लागि हैन। त यो सबको लागि चाहिँ यो टुल चाहिँ धेरै नै बेस्ट हुनेछ। अब चाहिँ हामी जानौँ कि हामी चाहिँ ब्रस टुलको युज कसरी गर्ने। त हामी सिम्पली अब प्रोजेक्टमा हैन, अब चाहिँ यो फोटोलाई म चाहिँ फुल क्यानभासमा चाहिँ ड्र्याग गरेर राख्छु हैन। हामी यहीँमा चाहिँ ब्रसिङ टुलको चाहिँ प्र्याक्टिकल गर्छौँ है। त यो फाइनली चाहिँ यो फोटो यहाँ आइसकेको छ हैन। अब हामी सिम्पली जाउँ ब्रस टुलमा हैन। अब ब्रस टुल यहाँ रहेको छ, वा सिम्पली हामी बीबाट पनि सिलेक्ट गर्न सक्छौँ। अब चाहिँ यहाँ छ साइज हैन, हामीलाई चाहिँ साइज कतिको चाहियो त मैले साइज सिम्पली चाहिँ यति राखेँ। र हार्डनेस यदि मलाई पुरै सफ्ट चाहिन्छ भने म 0 मा राख्छु, अब मलाई हार्ड चाहिन्छ भने म 100 मा चाहिँ गरेर चाहिँ हाल्न सक्छु। अब यहाँ छ कलर सिलेक्ट गर्ने अप्सन हैन, म सिम्पली यहाँबाट चाहिँ म येल्लो कलर सिलेक्ट गरेँ हैन। अब चाहिँ सिम्पली म चाहिँ यो लेयर्समा क्लिक गरेर अब चाहिँ म चाहिँ यहाँबाट चाहिँ ड्र गर्न सक्छु। हेर्नुहोस् यो चाहिँ कलर के भइरहेको छ, आइरहेको छ हैन। अब यसको चाहिँ म सबैलाई केही सेटिङ चेन्ज गरेर आउँछु। अब चाहिँ अहिले हार्डनेस 0 छ भने एकदम सफ्ट आइरहेको छ। अब म यसलाई फुल गर्छु भने यहाँ चाहिँ हेर्नुहोस्, यहाँ यसको चाहिँ एजेसहरू पुरै मतलब पर्फेक्ट कलर आइरहेको छ हैन। सो यसमा चाहिँ हामीले कन्ट्रोल गर्न मिल्छ कि हामीलाई कतिको चाहियो, लाइक अब कुनै टाइममा चाहिँ ग्रेडियन्ट क्रिएट गर्नु छ, स्याडो क्रिएट गर्नु छ हैन, त्यस्तोको लागि हामी चाहिँ यो टुललाई हामी चाहिँ युज गर्छौँ। लाइक अब हेर्नुहोस् यहाँ यो साइडमा चाहिँ लाइट दिनको लागि यताउति गर्नको लागि कतिको बेटर छ हैन। हेर्नुहोस् यहाँ यो टुल चाहिँ यसमा चाहिँ अहिले सफ्टनेस मतलब हार्डनेस लाइक 0% छ भने यस्तो टाइपको फिल आइरहेको छ। हेर्नुहोस् यो टाइपको हामी चाहिँ विभिन्न टाइपको चाहिँ ग्रेडियन्ट लाइक अब ग्रेडियन्ट भयो, पोस्टर भयो, त्यो सब हामी चाहिँ युज गर्न मिल्छ हैन। त ब्रस टुलको हामी चाहिँ कसरी युज गर्ने त्यो पनि हामी बुझ्यौँ हैन। जब हामी चाहिँ प्रोजेक्टमा काम गर्छौँ भने हामी चाहिँ योभन्दा पनि बेटर बेटर इफेक्टहरू बनाएर हामी चाहिँ काम गर्छौँ है। त्यो सब भइसकेपछि अब के छ त, अब हामी फाइनली अब हाम्रो नेक्स्ट टपिक हैन, यो हामी ब्रस टुलको पनि बुझ्यौँ, साइज पनि हामी जान्यौँ, हार्डनेस पनि जान्यौँ र ओपासिटी पनि लाग्यो। ओपासिटी के छ त, अब एकैछिन हेरिहालौँ। ओपासिटी के छ त, जब हामी चाहिँ ब्रस टुलमा जान्छौँ भने ओपासिटी कतिको छ, लाइक अब त्यो भिजिबल कतिको छ, लाइक अब 38 छ भने यसमा त्यो थोरै नै भिजिबल आउँछ। लाइक अब म यसरी यसरी गर्छु भने यो के भयो त, अलिकति नै फिल आएर छ। तर म यसलाई चाहिँ 100% गरेँ भने अब हेर्नुहोस् यसको चाहिँ ओपासिटी हाई छ भने त्यसको भिजिबिलिटी बुस्ट हुन्छ हैन। त्यो दुईवटा फिचर छ, यो पनि हामीलाई बुझ्नुपर्छ, साइज, हार्डनेस र ओपासिटी पनि हामी बुझ्यौँ। त हाम्रो यो टुल पनि अलमोस्ट क्लियर भयो। त्यसपछि हाम्रो इरेजर टुल हैन। अब इरेजर टुलले चाहिँ के गर्छ, what it does हैन, delete parts of an image। यसले चाहिँ इमेजमा भएको अनवान्टेड पार्टलाई चाहिँ यसले के गर्छ त, डिलिट गर्छ। अब यसलाई युज कसरी गर्ने, how to use. सबभन्दा पहिला हामी चाहिँ प्रेस ई, सबभन्दा पहिला हामी चाहिँ ई प्रेस गर्ने, त्यसपछि paint over the area you want to remove, त्यसपछि चाहिँ तपाईले हटाउन लागेको एरियामा चाहिँ ब्रस गर्नु, त्यहाँ चाहिँ पेन्ट गर्नु र यसलाई चाहिँ कन्ट्रोल साइज र ओपासिटीको माध्यमले चाहिँ कन्ट्रोल गर्नु, लाइक ब्रस टुल, र यो चाहिँ अटोमेटिक इरेज हुन भइहाल्छ हैन। अब के टिप्स छ, for professional work use layer mask instead of erase non text भने लाइक अब हामी चाहिँ जब चाहिँ प्रोफेसनल काम गर्छौँ भने त्यस्तोमा चाहिँ हामी चाहिँ लेयर मास्क युज गरेर गर्दा चाहिँ त्यो बेटर हुन्छ, किनभने पछि गएर हामीले चाहिँ त्यसलाई अन्डु लाइक ल्याउनु छ फेरि पनि त्यो हामी गर्न सक्छौँ। यदि हामी चाहिँ डाइरेक्ट इरेज गर्छौँ भने त्यस्तो कन्डिसनमा हामी चाहिँ त्यसलाई फेरि ल्याउन चाहिँ सक्दैनौँ। सो हामीले चाहिँ यसमा चाहिँ अलि सावधान भएर चाहिँ मात्रै काम गर्नुपर्छ। अब हामी हेरौँ इरेजर टुल। त इरेजर टुल यहाँ रहेको छ, वा सिम्पली हामी चाहिँ ई प्रेस गरेर हामी चाहिँ इरेजर टुललाई एक्टिभेट गर्न सक्छौँ। अब अलरेडी हामी चाहिँ यस लेयरमा हामीलाई चाहिँ रिमुभ गर्न सक्छौँ। सिम्पली यहाँ आएँ र अब चाहिँ म ब्रसिङ स्टार्ट गर्छु। तपाईँ हेर्नुहोस् यो पुरै पार्ट्स इरेज भइरहेको छ, हेर्नुहोस् यो के भयो त, इरेज भयो हैन। अब हेर्नुहोस् यो फोटोको यति पार्ट्सहरू इरेज भयो हैन। यहाँ चाहिँ अलि व्हाइट छ त्यही भएर आइरहेको छ। म यसलाई हटाएँ भने फेरि चाहिँ यस्तो भइरहेको छ। यो हिसाबले हामी चाहिँ इरेजर टुलको पनि युज गर्न सक्छौँ हैन। यहाँ पनि धेरै कन्ट्रोलहरू छ, यहाँ साइज छ, त्यसपछि मुड छ हैन। टप बारमा यहाँ चाहिँ ओपासिटी छ, तपाईले कतिको ओपासिटी छ, मलाई 34 छ भने यो सब 34 मा चाहिँ रिमुभ हुन्छ हैन। त्यहाँ चाहिँ धेरैवटा फिचर्सहरू छ, लाइक अब टप बारमा तपाई आफ्नो निडको हिसाबले फ्लो पनि एडजस्ट गर्न मिल्छ, स्मुथिङ भयो, एङ्गल भयो हैन, सब थोक यहाँ चाहिँ दिएको छ भने इरेजर टुललाई हामी यो हिसाबले हामी चाहिँ युज गर्न सकिन्छ हैन। यो पनि हामी चाहिँ पुरै बुझ्यौँ। तपाईहरु चाहिँ जति प्र्याक्टिस गर्नुहुन्छ त्यति चाहिँ तपाईको स्किल बुस्टअप हुन्छ हैन। र जब हामी चाहिँ प्रोजेक्ट वर्क बनाउँछौँ त्यस्तोमा हामी चाहिँ पुरै टुललाई कसरी युज गर्ने त्यो सब पनि हामी जान्छौँ हैन। त हामी यो पनि बुझ्यौँ हैन। अब छ हाम्रो जुम एन्ड ह्यान्ड टुल हैन। अब चाहिँ जुम टुल कसरी युज गर्ने र ह्यान्ड टुल कसरी युज गर्ने। सबभन्दा पहिला हामी चाहिँ बुझ्यौँ जुम टुल हैन। अब what is, अब जुम टुलले के गर्छ हैन, यसले चाहिँ जुम इन र आउट गर्छ तपाईको इमेजलाई हैन। जुम टुलको काम के हो, तपाईको इमेजलाई जुम इन गर्ने र जुम आउट गर्ने। अब यसको सर्टकट के छ त, कन्ट्रोल र प्लस भयो जुम इन को लागि, कन्ट्रोल माइनस भयो जुम आउट को लागि र कन्ट्रोल 0 भयो फिट स्क्रिन को लागि हैन। अब हामी चाहिँ यसको प्र्याक्टिकल हेरौँ त के छ त। सबभन्दा पहिला अब हामी प्रोजेक्टमा हैन, अब म चाहिँ कन्ट्रोल र प्लसलाई क्लिक गरौँ। अब हेर्नुहोस् यो अटोमेटिक जुम इन भइरहेको छ। त्यसपछि म माइनस क्लिक गरेँ भने यो जुम आउट भइरहेको छ। म कन्ट्रोल प्लस 0 प्रेस गरेँ यो चाहिँ एक्चुअल फिटमा आइपुग्छ हैन। त्यहाँ चाहिँ तीनवटा टुल छ हैन, तीनवटै टुललाई हामी युज गरेर हामी चाहिँ जुम इन, जुम आउट र फिट स्क्रिन चाहिँ हामी गर्न मिल्छ हैन। जुन कि हामी चाहिँ अहिले प्र्याक्टिकल गरेर पनि हेऱ्यौँ। त्यो तीनवटा टुल यस्तो हो जसले चाहिँ हामी जुम इन, जुम आउट र फिट स्क्रिन गर्न सक्छौँ। त्यसपछि ह्यान्ड टुल हैन, what it does हैन, यसले चाहिँ moves the canvas around when zoomed in हैन। लाइक अब कहाँ चाहिँ जुम भएको छ, तपाईलाई कहाँ काम छ त्यसलाई टेस्ट गर्नको लागि यो ह्यान्ड टुलले युज गर्छ। क्विक टेक्स्ट हैन, hold space bar any time temporary hand tool हैन। लाइक यदि तपाईलाई चाहिँ टेम्पोररी ह्यान्ड टुल चाहियो भने तपाई सिम्पली स्पेस बारलाई क्लिक गरेर त्यो टुल युज गर्न सक्नुहुन्छ। लाइक अब फिल्स, लाइक अब यसले चाहिँ कस्तो फिल दिन्छ त, dragging the paper instead of the brush हैन। लाइक अब तपाईलाई चाहिँ यताउतिलाई किन मुभमेन्ट गर्नु छ भने त्यसको लागि हामी चाहिँ ह्यान्ड टुलको युज गर्ने। अब हामी यसको चाहिँ प्र्याक्टिकल हेरौँ। लाइक यो चाहिँ फोटो छ हैन, यो चाहिँ जुमहरू भयो, यताउति भयो हैन। अब मलाई चाहिँ मुभमेन्ट गर्नु छ, मलाई सिम्पली स्पेस बार क्लिक गरेर यहाँ चाहिँ यो ह्यान्ड टुल आयो त म यसलाई जहाँ चाहे त्यहाँ चाहिँ मुभ गर्न मिल्छ। लाइक यो पेपर चाहिँ मैले हात यसमा आएँ र म चाहिँ यताउति चाहिँ यसलाई इजिली मुभमेन्ट गर्न सक्छु हैन। त यो छ हाम्रो मुभ टुल जसले चाहिँ हामीलाई यो सब काम गर्नमा चाहिँ यसले हेल्प गर्छ। लाइक हामी चाहिँ कहाँ हामीलाई मुभ गर्नु छ यताउति, र सिम्पली हामी एस प्रेस गर्छौँ भने फाइनली यो चाहिँ ह्यान्ड टुल यहाँ रहेको छ, यो सिलेक्ट भयो र अब चाहिँ हामी मुभमेन्ट गर्न मिल्छ हैन। लाइक हामीले कुनै पर्टिकुलर ठाउँमा चाहिँ हामीले चाहिँ जुम गर्यौँ हैन, अब चाहिँ हामीलाई यो साइडको पार्टलाई हेर्नु छ भने सिम्पली हामी ह्यान्ड टुलमा गएर यसलाई हामी चाहिँ हेर्न मिल्छ हैन। यो हिसाबले हामी चाहिँ ह्यान्ड टुलको हामी चाहिँ युज गर्न सक्छौँ हैन। यति सब भइसकेपछि हाम्रो चाहिँ यो सब पनि क्लियर भयो। त्यसपछि केही सर्टकट किजहरू छ, लाइक अब मुभको लागि भी युज गर्ने, क्रपको लागि सी युज गर्ने, ब्रसको लागि बी युज गर्ने, इरेजरको लागि ई युज गर्ने, जुमको लागि जेड युज गर्ने र ह्यान्डको लागि एच युज गर्ने हैन। यो सब हामी चाहिँ बुझ्यौँ र यो सब भयो हाम्रो समरी टुल्स र सर्टकट किजहरू हैन। अब चाहिँ हाम्रो चाहिँ सेसन आजको यो सकियो। आजको यस सेसनमा हामी चाहिँ धेरै कुराहरू जान्यौँ, लाइक अब मुभ टुलको बारेमा, क्रप टुलको बारेमा, ब्रस टुलको बारेमा र इरेजर टुलको बारेमा एन्ड जुम एन्ड ह्यान्ड टुलको बारेमा हैन। अब चाहिँ तपाईहरुको लागि होमवर्क रहेको छ, तपाई तीनवटा फोटोलाई क्रप गर्नु र रिसाइज गर्नु र हाम्रो चाहिँ ग्रुप्समा चाहिँ पठाउनु, तब चाहिँ तपाईको लर्निङ बढी इफेक्टिभ हुन्छ हैन। अब तपाईलाई यो कोर्समा चाहिँ इनरोल हुनु छ वा साथीलाई पनि इनरोल गराउनु छ भने स्क्रिनमा दिएको नम्बरमा, यो दुईवटा नम्बर छ, एउटा यहाँ एउटा यहाँ छ, जुनसुकैमा कल गरेर गर्दा पनि हुन्छ। तपाई चाहिँ फोटोसप क्लासमा जोइन हुनु छ भने लाइभ क्लासेसहरूमा पनि यस च्यानललाई पनि सब्स्क्राइब गर्नु र हाम्रो कोर्सलाई पनि सेयर गर्नुहोस्, इनरोल गर्नुहोस् र तपाईले चाहिँ ग्राफिक डिजाइनिङ चाहिँ हामी चाहिँ best way and with real practical हामी चाहिँ तपाईलाई सिकाउने प्रयास गर्छौँ। ल त, धन्यवाद।